साथीहरू, आज फेरि ब्लक अफिस जाँदैछु। हाम्रो भिबिडीको ट्रेनिङ छ, त्यसै कारण जाँदैछु। हेर्नु होला हाम्रो ट्रेनिङ कस्तो हुन्छ। करिश्मा बहिनी आउँदैछ पछि पछि। राम्रो छैन, यस्तो छ वेदर एकदम। बर्खामा चाहिँ यहाँ उकालो चाहिँ मन्दिर छ, तपाईँहरू यता मन्दिर जानु सक्नुहुन्छ यहाँबाट। मजाले खायो।
नमस्ते फ्याप्लो टसिडीले उसको भ्लग सुरु भयो।
चस्मा लगाएछ त तपाईँले। ल त। यो कुर्ता लाएर बिहानै रहेछ।
बिर्सेर सुपारी खाइ पठाएछु नि नेपालको छुर्पी। फर्काउनु भनेको मार्दै अन्त त्यसले।
के खाँदैछ चेयरपर्सन भएर?
चेयरपर्सनको
खै भुँडी हेरौँ।
यहाँ हेर।
मेरो त्यस्तो लाग्यो चेयर सेक्रेटरी भयो भुँडी।
खापेको।
आइबी हुँदाखेरि त पुरा कुदेकोले के खाँदैछ? उहाँ लमु म्याडम आएन भने त कहाँ हुन्छ अन्त सधैँ। मेरो एकदम राम्रो फ्रेन्ड अन्त।
एसएलसीको त दामी थिएछ है तर।
खिच्नु परेन सबैलाई। मेरो भिडियो अघि
के गरेको?
पिआरजिपी पिआरसँगको चाहिँ सुपरभाइजर चाहिँ बिमार भएछ हो, आएन अरे हौ भाउजू।
आएन अरे? किन आएन अरे?
बिमार छ भने।
सुपरभाइजर छ अरे। अन्त हामी त अन्त माउ बिनाको तल्ला जस्तो भयो त अब। के गर्नुपर्ने? भित्र पस्नुपर्ने कि बाहिरै बस्नुपर्ने कि?
भनिदिनु होला है।
अहिले हामी सुपरभाइजर कस्तो सिरियस भएर भन्दैछु।
आन्टी, कहाँ आइपुग्नु भयो?
भात खाइकन आयो। कहाँ हो माथि? कहाँ हो माथि? ऊ यहाँ पाउँछ राम्रो नि भेज। होइन, म ल्याइदिन्छु। अहिले भोक लाग्छ नि त अहिले। सुपरभाइजर आएन हाम्रो।
के भयो?
भोइस मेसेज पठाइरहेको छ त त्यहाँ। म बिमार भयो। र फर्स्ट सिफ्टको ट्रेनिङ सक्यो टाढो टाढोसँगको जिपीको। अनि अब हाम्रो जिपीको सुरु हुनु लागिरहेको छ, नजिक नजिक जिपीको। चलो चलो चलो, अब हामी गएको ल।
ल, ल, हेर्नु।
कवि, एकदम दामी भयो ट्रेनिङ। अघि आएको आम्मामा।
अब सेकेन्ड
दामी भयो। के लगेको?
Double, double. Gift अरे।
लु, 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 ल, अब हामी पस्दैछौँ। सीमा।
कहाँ हो कविता?
र हामी हलभित्र पसेर पनि सबै जिपीको आइसक्यो। अब स्टार्ट हुनु लागिरहेको छ, सुन्नु होला तपाईँले पनि।
जुसहरू खान्छ, अन्त फ्रुट्सको जुसहरू खान्छ यिनीहरू चाहिँ। तर फिमेल मस्किटो यो सबै जे जे डेङ्गु फिभर हुन्छ, मलेरिया हुन्छ, जेई हुन्छ, यो सबै फिमेल मस्किटोले, किनभने फिमेल मस्किटोले त अन्डा पार्छ नि त। अन्डा पार्नुको लागि यिनीहरूलाई मेच्योर बनाउनुको लागि चाहिँ यिनीहरूलाई खुन चाहिन्छ, ब्लडै चाहिन्छ यिनीहरूलाई, अरू चाहिँदैन, मेललाई चाहिँदैन, यिनीहरूलाई ब्लडै चाहिएको कारण चाहिँ ब्लडै यिनीहरूले चाहिँ पियर्स गरेर ब्लडै खान्छ। त्यही कारण चाहिँ फिमेल मस्किटो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यिनीहरूको फेरि त्यो जुन चाहिँ निडल चाहिँ यो एकदम सार्प हुन्छ, जस्तो पियर्स गर्छ यिनीहरूले चाहिँ ब्लड भेनमै पियर्स गरेर खुनै चाहिन्छ। यिनीहरू खुन चाहिएर जब यिनीहरूको के अरे यिनीहरूको अन्डाको लागि मेच्योर बनाउँछ, यिनीहरूले अन्डा पार्छ। एउटा एक दिनमा यिनीहरूले जस्तो के अरे खुन खान्छ, एक दिनमा यिनीहरूले अन्डा पारिहाल्छ। अन्डा पनि एउटा 150 दिनको 200सम्म पार्छ अन्डा एउटा मच्छरले। कति त अब यिनीहरूले इन्फेक्टेड ब्लड खाएको हुन्छ, जस्तै अब बिमारीहरू डेङ्गु भइरहेको हुन्छ, कसैलाई बिमारी फिभर, अरू पनि बिमारी भइरहेको हुन्छ, त्यस्तो खालको अब के अरे खाइरहेको हुन्छ नि त ब्लडहरू। कतिवटा मस्किटोहरू त इन्फेक्टेडै भइरहेको, इन्फेक्टेडले फेरि यो अन्डा इन्फेक्टेडै पार्छ। र यो पार्दाखेरि तपाईँले जब कन्ट्रोल मेजर्सहरू गर्छ, कन्ट्रोल मेजर्स गर्दाखेरि चाहिँ अन्डा छ भनेर कन्टेनरहरू चाहिँ पुरा ध्यान दिनुपर्छ। कति त अब यो अन्डाहरू एक दिन दिनको एक वर्षसम्म सर्भाइभ हुन्छ, बुझ्नुभयो? एक दिन दिनको अब सुक्खा ठाउँमा हो भने एक वर्षसम्म सर्भाइभ गर्छ। सुक्खा ठाउँमा यिनीहरू लुकेर बसेको हुन्छ, कन्टेनरको भित्रभित्र लुकेर बसेको हुन्छ। जुसहरू खान्छ, अन्त फ्रुट्सको जुसहरू खान्छ यिनीहरू चाहिँ। तर फिमेल मस्किटो यो सबै जे जे डेङ्गु फिभर हुन्छ, मलेरिया हुन्छ, जेई हुन्छ, यो सबै फिमेल मस्किटोले, किनभने फिमेल मस्किटोले त अन्डा पार्छ नि त। अन्डा पार्नुको लागि यिनीहरूलाई मेच्योर बनाउनुको लागि चाहिँ यिनीहरूलाई खुन चाहिन्छ, ब्लडै चाहिन्छ यिनीहरूलाई, अरू चाहिँदैन, मेललाई चाहिँदैन, यिनीहरूलाई ब्लडै चाहिएको कारण चाहिँ ब्लडै यिनीहरूले चाहिँ पियर्स गरेर ब्लडै खान्छ। त्यही कारण चाहिँ फिमेल मस्किटो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यिनीहरूको फेरि त्यो जुन चाहिँ निडल चाहिँ यो एकदम सार्प।
हुन्छ। जस्तो पियर्स गर्छ यिनीहरूले चाहिँ ब्लड भेनमै पियर्स गरेर खुनै चाहिन्छ। यिनीहरू खुन चाहिएर जब यिनीहरूको के अरे यिनीहरूको अन्डाको लागि मेच्योर बनाउँछ, यिनीहरूले अन्डा पार्छ। एउटा एक दिनमा यिनीहरूले जस्तो के अरे खुन खान्छ, एक दिनमा यिनीहरूले अन्डा पारिहाल्छ। अन्डा पनि एउटा 150 दिनको 200सम्म पार्छ अन्डा एउटा मच्छरले। कति त अब यिनीहरूले इन्फेक्टेड ब्लड खाएको हुन्छ, जस्तै अब बिमारीहरू डेङ्गु भइरहेको हुन्छ, कसैलाई बिमारी फिभर अरू पनि बिमारी भइरहेको हुन्छ, त्यस्तो खालको अब के अरे खाइरहेको हुन्छ नि त ब्लडहरू। कतिवटा मस्किटोहरू त इन्फेक्टेडै भइरहेको, इन्फेक्टेडले फेरि यो अन्डा इन्फेक्टेडै पार्छ। र यो पार्दाखेरि तपाईँले जब कन्ट्रोल मेजर्सहरू गर्छ, कन्ट्रोल मेजर्स गर्दाखेरि चाहिँ अन्डा छ भनेर कन्टेनरहरू चाहिँ पुरा ध्यान दिनुपर्छ। कति त अब यो अन्डाहरू एक दिन दिनको एक वर्षसम्म सर्भाइभ हुन्छ, बुझ्नुभयो? एक दिन दिनको एक अब सुक्खा ठाउँमा हो भने एक वर्षसम्म सर्भाइभ गर्छ। सुक्खा ठाउँमा यिनीहरू लुकेर बसेको हुन्छ, कन्टेनरको भित्रभित्र लुकेर बसेको हुन्छ। र पानीमा बसिरहेको छ, लार्भा छ भने त्यसलाई घोप्टाइदिइहाल्छ पानी, ल। अन्त अर्को चाहिँ घरमा जति कतिजना घरमा सेभ गर्छ पानी साथ साथ, त्यसलाई चाहिँ फगिङ भन्छ। एउटा फगिङ मेसिनमा पनि हाल्छ त्यो। त्यसमा डेङ्गुको ट्रान्समिसन पुरै छ, एनोफिलिसको बेसी लार्भा भेटिने त्यो एरियामा मलेरिया हुने चान्सै छँदैछ भनिदिनु। क्युलेक्स मस्किटो जति तपाईँहरूको त्यो लार्भा तपाईँले चेक गर्दाखेरि त्यो क्युलेक्स लार्भा भेटियो भने तपाईँको एरियामा चाहिँ एकदमै जापानिज एन्केफलाइटिस हुने रहेछ है भन्ने खालको त्यो चाहिँ गर्छ, होइन? अब लप्चू एरियामा अस्ति जेई भएको छ जापानिजमा डेङ्गुको।
हम लोग पानी नहीं फेंकेंगे, बहुत महंगा बाहर से खरीद के लाना पड़ता है, लेकिन उसमें लार्वा था तो उसमें क्या करेंगे?
आजको हाम्रो ट्रेनिङ भिबिडिसीको ट्रेनिङ सकेर पनि हामी निस्किँदैछौँ हलबाट। लु लु लु, हामी गएको है। पर खिचेको दुई बहिनीको। लु लु, हामी गएको है अब। दिँदै राम्रो भयो। यहाँ आज हामी स्प्रेको लागि दबाई पनि लाँदैछ एकदम। यहाँ तकदाह अभियानमा चाहिँ हाम्रो नयाँ एसएचजीका दिदीले स्टल थाप्नु भएको छ। यहाँ चाहिँ फुलहरू पनि बेच्नु हुँदो रहेछ। र यहाँ समोसाहरू, आलु भुजा सबै पाइन्छ। त्यहाँदेखि अचारहरू, एसएचजीको कतिवटा प्रडक्टहरू चाहिँ यहाँ राख्नु भएको छ। त्यसै कारण तपाईँहरू आएर पनि किन्नु सक्नुहुन्छ।